यस्तो देखिया छ मोमो हेर्नुहोस्, अनि चटनी, गाउँको मोमो यसरी डिप गर्ने अनि कप्लाक्का। Hello guys, good afternoon, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो एउटा नयाँ भ्लगमा। तपाईँहरूले युट्युबको टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला कि आज हामी पकाउनेवाला छौँ मोमो। मोमोको हामीले यो डब्बा मेलामा किनेको थिएँ अनि मेलाको भ्लग पनि हाल्नु बाँकी नै छ। अनि मम्मी यहाँ मोमो पाक्छ भनेर एकदम खुसी भएका छन्, तर बाबाको काम पनि छ, मम्मी घाँस जान्छन् अनि मैले मात्रै बनाउनु पर्ने हो। अरूचोटि दादा हुन्थ्यो अनि दादा सुपरभाइज गर्थ्यो, सब काम दादाको हुन्छ मेन। तर दादा बिना आज हामी पहिलोचोटि मोमो बनाइरहेको छौँ। मोमोको यो बट्टाहरू किनेर ल्याएको थियो हामीले, कति 1100-1200 रुपियाँ भारुको। आज चाहिँ म आफ्नो स्टाइलमा बनाउनेवाला छु। अनि मेन मोटिभ के हो भन्दाखेरि गौरा हुनेवाला छ यो मन्दिरमा होइन, त्यसको लागि म त्यहाँ बेच्न सक्छु कि नै भन्ने त्यो एउटा इक्जाम्पल हुन्छ कि। मम्मीलाई भनेको मम्मी झन्झट हुन्छ भन्दै थियो, तर यदि बनाउन सक्यो भने हामी त्यो मोमो बेच्छौँ कि नै मम्मी। अब हामीले डब्बा सब्बा किनिसकेका छौँ मोमो बेच्नमा बालै फरेर चिज चिज। अब हामी बनाउँछौँ चिकन मोमो अनि भेज मोमो पनि बन्छ। आज त यति मजा आउँछ नि, चटनी पनि यति बनाउँछौँ, मोमो पनि यति हुन्छ। तिनजना मात्र छन्, तिनजना मात्र छन्, प्रत्येक मान्छेलाई दुई दुई प्लेट पुगे पनि आहा टन्न पेट भइहाल्छ। सुने परि खुसी हो गए। तर यहाँ अघि नै बाबाले प्याज काटेर राखिसकेका छन्, यो घरकै प्याज हो। अनि हामीलाई यहाँ प्याज काट्ने मसिन छ, गोबी पनि यसैले काट्छौँ। गोबी किनेर ल्याएको थिएँ गाइज मेन। अनि अस्तिको चिकन पनि छ, म देखाउँछु तपाईँहरूलाई। फ्रिजमा राखेको थिएँ, सायद एक दिन पुरानो भयो, तर के हुँदैन, मैले फ्रिजरमा राखेको थिएँ, अहिले भर्खर यहाँ राखेको छु। खै त हाम्रो चिकन यहाँ छ गाइज, हेर्नुहोस्, यस्तो चिकन ब्रेस्ट थियो। अनि यो चाहिँ मिक्सचरमा हालेर म गुरगुर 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 गर्छु अनि यत्तिको चिकन मोमो बन्छ। अनि अरू हामी बनाउँछौँ भेज मोमो। भेज मोमोको लागि गोबी पनि छ हामीसँग। अनि मैले यहाँ के भन्छन् मासको मस्यौरी के भन्छ यसलाई, सोयाबिन पनि भिजाइसकेको छु। अब जस्ट यसलाई स्म्यास गर्नु बाँकी हो। भन्न त भनेको छु बाबा मम्मीलाई आज म मस्त मिठो आफ्नै हातले बनाएको मोमो खुवाउनेवाला छु। यदि त्यो सक्सेस भयो, बाबा मम्मीलाई मिठो लाग्यो भनेपछि बल्ल हामी गौरामा हालौँ कि नहालौँ भनेर त्यो पनि सजेसन माग्ने छ तपाईँहरूसँग। अनि so let's watch this video till end. अनि हाम्रो युट्युबमा पनि सब्सक्राइब गरिदिनु होला जो जो नयाँ आउनु भएको छ। यसमा डाइरेक्ट ठुल्ठुलो पिस चाहिँ जाँदैन, त्यसैले हल्का सानो सानो कट गरेँ होइन। अब यसलाई फिट गर्छु, त्यसपछि चलाएर हेरौँ। सो गाइज यो चाहिँ फिट भइसकेको छ, अब यसलाई चलाएर हेरौँ है। बारिक बारिक भइरहेछ अनि हामीलाई मोमोको लागि पनि त यस्तै चाहियो होइन। अब म तपाईँलाई काटेको देखाउँछु, हेर्नु कस्तो बारिक बारिक काटेको छ। मैले प्याजलाई बारिक बारिक काटिसकेँ अनि यति धेरै भयो, अब लागिरहेछ कि धेरै गरिहालेँ। अब गोबीको पालो, गोबीलाई पनि यसैमा हालेर कर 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 कर, त्यसपछि सोयाबिनलाई पनि यसैमा हालेर सानो सानो टुक्रा बनाउने, त्यसपछि अरू प्रोसेस गर्ने। अब सोयाबिनको पालो। गाइज यसमा त यो भइरहेको छैन, यो कति पनि काटिरहेको छैन, कति चलाइसकेँ त्यही पनि भइरहेको छैन। सायद यसलाई मिक्सचरमै हाल्नुपर्ने जस्तो लागिरहेको छ। त्यता मैले हल्का मम्मीलाई पनि काम गराएँ। गाइज हाम्रो मम्मी चाहिँ मोमोको लागि डल्लो मुछिरहेछन्, यानि कि आटा गोदिरहेछन् होइन। अनि हामीले चाहिँ दुईवटा बनाउनु पर्ने, एउटा भेज अनि एउटा ननभेज। भेजमा चाहिँ सोयाबिन जान्छ भने नन भेजमा चिकन जान्छ। अनि त्यसैले भाँडाकुँडा त धेरै बितिनेवाला छन्। पिठो गुदिसके अनि अब हेर्नु यहाँ यति झर पर्छ। अब हामीले भेज र नन भेज छुट्टा छुट्टै बनाउनु पर्ने। यसमा चाहिँ बन्छ नन भेज अनि यसमा भेज। अब गोबी हालिसकेका छौँ, हल्का प्याज हालौँ अनि यो गाइज यो चाहिँ हाम्रो भेजवाला अनि नन भेजवाला यो मासु आसु। अब मम्मी पनि आइसकेका छन् काममा। नुन। सो गाइज अहिले चाहिँ हाम्रो स्टफिङ बनेर पनि रेडी भयो। यो भेजवाला हो, यो नन भेजवाला। अनि डल्लो मुछेर मम्मीले यसो प्याक गरेर राखिदिएका छन्। मम्मीले के भनेको त एक्लै सक्ने होइन, त्यसपछि म पछि आउँदा अनि राति पकाउँदा दुइटै मिलेर, किनकि आज हामीसँग धेरै बढी मेटेरियल छैन, त्यसैले हामी आज बढी खानेवाला छौँ कि अगाउने जति भोलिसम्म पनि पुग्छ होला सायद, त्यति धेरै पकाइरहेछौँ। अनि let's see कस्तो हुन्छ। मासुको खुसबु आयो होला नि, यी बिरालाहरू, यी सब बिरालाहरू यहीँ छन्। मासुको खुसबु आयो त घर छोड्ने भएन, अब यिनी घरमै बस्ने भयो पछिसम्म। अब देलान्, अब देलान्, म्याउ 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 गरे गरे। यति बिराला छन्, कसैलाई लग्नु मन छ भनेपछि हामी जम्मै बिराला पनि दिन सक्छौँ। तपाईँहरू बस आउनु होला अनि पाल्छु भनेर कन्ट्याक्ट नम्बर दिनु होला, अनि त्यसपछि भिडियो कलमा हुन्छ कुरा। गाइस, मोमोको लागि हामीले पानी राखिसकेका छौँ अनि यहाँ मम्मी आइसकेका छन् फाइनली। अहिले अँध्यारो पनि परिसक्यो। अब हामी यहाँ पकाउनेवाला छौँ मोमो। त्यसैले आज त यो पुरा चौकीमा हो, किनकि छिटो छिटो यसले काट्ने, त्यो पानी तातिसक्यो हाम्रो, त्यसैले अब छिटो छिटो पकाउने के। यी गाइज, हामीले एक लट चाहिँ यसमा पाक्न छोडेका छौँ अनि यस्तो देखिरहेछ, हेर्नुहोस्। गाइज, एक लट मोमो चाहिँ यसरी पाकिरहेछ, यसलाई ढाकिदिउँ। मम्मी र मैले दुई तिनचोटि मोमो बनाइसक्यौँ, त्यही पनि हेर्नु त यी यस्तो मोमो बन्छ हाम्रो। हामी मोमै बनाउन जान्दैछैनौँ यार, गोरामा बेच्ने भने यस्तो बिना सेपको मोमो खान्छन्, ऊ पनि कोही ठुलो कपना कोही नानो कपना।
20 भन्दा कपना।
दुई दुईटामा राखेको छ होइन, अनि यो चाहिँ फर्स्टमा राखेको, जो दोस्रोमा राख्यो त्यो तल राख्ने अनि फर्स्टको माथि माथि सिफ्ट गर्ने हो। अनि हेर्नमा यस्तो भएको छन् यिनीहरू। गाइज, हामी चाहिँ योपालि फर्स्टचोटि गहुँको गहुँको के भन्छ मम्मीलाई, गहुँको ढुल्लाको मोमो बनाउँदैछौँ।
जेछ नि त्यस्तो लाग्यो।
यसमा जानिँदै होला यो गहुँ हो, बाँकी सब मैदा।
गाई झम्काना नानी सोच गोबर खाइएको।
ए एउटा चाहिँ भएर निकालिसके, अर्को चाहिँ राखिदिएँ। गाइज, अब राखौँ यो गहुँको वाला, अनि यो चाहिँ दोस्रो वाला हो, त्यसलाई माथि सिफ्ट गरिदिउँ। अनि यो चाहिँ हो ढक्कन। गाइज, अहिले हामी अचार बनाउनको लागि तिल र भटमास भुट्दैछौँ यसरी। अब यसको मिठो अचार बन्छ, त्यसपछि मोमोमा डुबेर खानुपर्छ। यहाँ छ मोमो, अनि मोमो पनि हामीले चाखिसक्यौँ, एकदम टप क्वालिटीको भएको छ, बजारभन्दा मिठो छ भनौँ। गहुँको मोमो हेर्नु त यस्तो देखिएको छ, पुरा पेलो, पुरा पहेँलो। अनि अर्को चाहिँ मैदाको सेतो, यसको तल पनि छ एउटा। अनि पुरा मोमो चाहिँ यति। चटनी बनाइसके, टमाटर, खुर्सानी, नुन सब हालेर हेर्नु त कति दामी देखिएको छ भने, यति राम्रो देखिएको नि। मैले हल्का त्यो बेला नि चाखेको, तर हेर्नु यति दामी बनाएको छ नि, पुरा भट्ट र तिल हालेको थियो नि, पुरा भट्टको फ्लेभर आएको छ। वाउ। गाइज, मोमो हेर्नुहोस् अनि चटनी एकदम खतरनाक कम्बो लागिरहेको छ। मन लागिरहेको छ अहिले नै यसमा डुबेर खाइदिउँ, तर मम्मीले भनेको छ लास्टमा खाने, सबैले बराबर बाँडेर पेट फुल हुनेवाला छ। बिरालाहरू अनि कुकुरहरूको लागि चाहिँ दिउँसोको भात छ, यति छ भात पनि। अचम्म पऱ्यो हेर्नु त, यस्तो नि हुने रहेछ यी, पानी सब गायब, जलेर यस्तो भइरहेको थियो। अनि हेर्नु त मोमो त यहीँ कोथे मोमो जस्तो भइरहेछ यार जलेर, तर टेस्टी हुन्छ होला। यो चाहिँ गहुँको पिठोको हो अनि यो चाहिँ मैदाको हो। यो गहुँको पिठोको पुरै देखिरह होला यसमा। गाइस, फाइनली हाम्रो मोमो पाकेर रेडी भइसक्यो। यहाँ हेर्नुहोस् मैदाको मोमो, अनि यहाँ हेर्नुहोस् गहुँको धुलाको मोमो, पुरा कोथे मोमो स्टाइल। सुरुको बाइट हेर्नु त गाइस, यी 90,000का दाँतले यदि मोमो यहाँ हेर, स्टिम मोमो, यो कोथे मोमो, यी डजायो सोचला त यो कोथे मोमो फ्राई गर्यो वालो द यो यिन मैदाका खान, यो हो उहीको फापरको द। आहा आहा, हामीलाई यी प्लेटमा यो चटनी चाख्ने गाइस।
गाई तिते मोमो।
मोमो।
गाइज, यो झकुले मोमो। झकुले मोमो।
कस्तो भएको छ मम्मी? ठिक छ?
गाइज, मुखै नअट्टारे।
हामीले बनाएका पनि कत्रा कत्रा छौँ त। गाउँको मोमो। हामी यसलाई कोथे मोमो भनिरहेको छु, तर यो डढेको हो। यसलाई यसमा चटनीमा यसरी डिप गर्ने अनि कप्लाक्का। यो चाहिँ भेज हो।
मजा आउला।
स्टफिङ हेर्नु।
सुकिहाल्यो आउला।
गाइस, यति टेस्टी भइरहेको नि, के भनौँ। वाउ। गरममा हामी बेच्न सक्छ, तर सेप बनिरहेको छैन। कसैले ठुलो पर्न सक्छ, कसैले सानो पर्न सक्छ क्या। हो कि नै मम्मी? हल्का सेपमा कच्चा छ, तर टेस्टमा त गाइज हेर्नु, सेप कोही कोही पनि खतरनाक। मम्मीले बनाएको यो सेप हेर्नुहोस्। गाइज, हामीले बढी खानै सकेनौँ, यति बचिहाल्यो, किनकि धेरै थियो होइन। एउटा पनि हामीले कत्रो कत्रो साइजको बनाएको थियौँ। पेट भरिसक्यो, मनभरि खायो। गाइज, यस्तो हुने रहेछ, खाँदाखेरिसम्म खायो होइन, अनि मजा पनि आयो, तर अब चाहिँ यति अति भइसक्यो, अब मजा आउँदै छैन। मम्मी पनि के भनिरहेछन् कि अब न्याले त्यो डल्ला मेरो मुखनिर त्यो पर फाल भनिरहेछन् के। अब यो बच्यो यति, अब के गर्ने, भोलि खाने कि त साँझ उठेर खाने के राति। गाइज, यस्तै हुन्छ क्या जहिले, सबले टनाटन खाए, तर यहीँ हेर्नुहोस्, यो सब मेरो भागमा छोडेर आफू मजाले सुते। यति धेरै भाँडाहरू धुनु छ, एक त यो यति कालो भइसक्यो नि, के भन्ने अब। सो गाइज, पेट फुट्ने गरी मोमो खाइसकेपछि भाँडासाँडा पनि मैले धुनु पऱ्यो। भाँडासाँडा धोएर अहिले भित्र आएको छु। अब केही बेर हल्का एडिटिङ गर्छु, त्यसपछि मजाले सुत्छु। सो आजको भिडियोमा बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अबदेखि रेगुलर भ्लग आउनेछ। So stay tuned, bye bye.
I got some dirty shit to pick up at the dry cleaner. I got a tidy bitch to pick up, I got love Selena.